अब छिट्टै नै आउँदै गरेको सालपा बिकास बैंकको आइपिओ भर्ने होइन त? आजको यस भिडियोमा तपाईले यस कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्न लागिरहेको आइपिओ को सम्बन्धी सम्पूर्ण जानकारी पाउनुहुनेछ। दर्शकबिन नमस्कार, म सञ्जय विक यहाँलाई स्वागत गर्न चाहन्छु मेरो यस इन्भेस्ट आइडिया च्यानलमा। दर्शकबिन, सालपा विकास बैंक लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पश्चात दोस्रो चरणमा हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्न लागिरहेको छ। यस कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि 14,39,179 किता सेयर निष्कासन गर्न लागिरहेको छ। यस सेयरमा हामीले अङ्कित मूल्य 100 रुपियाँको दरमा न्यूनतम 10 कितादेखि अधिकतम 25,000 कितासम्मको लागि आवेदन दिन सक्नेछौँ। यस कम्पनीको न्यूनतम 10 किता आवेदन दिनको लागि हामीसँग 1005 रुपियाँ हुन आवश्यक छ। 1000 आइपिओ को चार्ज हो भने 5 रुपियाँ ब्याङ्कले लिने सियासवा चार्ज हो। यस कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि पुस 16 गतेदेखि पुस 20 गतेसम्मको लागि आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीमा हामीले पुस 16 गतेदेखि पुस 20 गतेसम्म आवेदन दिन सक्नेछौँ। यस कम्पनीको बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। यो कम्पनी एउटा डेभलपमेन्ट ब्याङ्क सेक्टरको भएको हुँदा यस आइपिओ पर्ने भाग्यमानीले राम्रै पैसा कमाउनु हुनेछ। त्यसकारण यस आइपिओ भर्न चाहिँ नछुटाउनु होला है। हवस् त साथीहरू, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई जानकारीमूलक लागेमा एउटा लाइक गरिदिनु होला र कुनै राय सल्लाह सुझाव छ भने कमेन्ट पनि गरिदिनु होला र यस्तै आइपिओ सम्बन्धी जानकारीको लागि मेरो यस च्यानल सब्सक्राइब गरिदिनु होला ताकि मैले बनाउने हरेक भिडियोको जानकारी तपाईँले पाउनुहुनेछ भन्दै बिदा हुन चाहन्छु। Thank you so much.